ब्रोइलरको है, फेरि तपाईँहरूले पाडाको भैँसीको राँगा आउँछु। खुट्टी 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 खुट्टी।
इसोले खुट्टीको गर्छ।
बुढी खाने कि नखाने भैँसीको मासु?
हजुर।
यो उसको ब्रोइलरको यो उसको पाडा।
के को हजुरआमा? पाडा। माइत जानु छैन यताउता, तपाईँहरू आउनुहुन्छ यिनलाई खुसी हुन्छ मन यताउता डुल्दो। तपाईँहरू अर्को फुपू आउनु भएन उहाँ नारायणपुरको फुपू त्यहाँ आइदिया भए झन् ओहो यस्तो रमाइलो हुन्थ्यो, हेर्नुहोस् कति रमाइलो हुन्थ्यो। उहाँ झन् नि, उहाँ झन् कस्तो गर्नुहुन्छ भाइ। Hello everyone, good morning, good morning, new day and new vlog.
hello.
So all right guys, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
सो गाइज, आज के हो हजुरहरू सबैलाई थाहा होला, आज चाहिँ चैते दसैँ है। हामी चाहिँ चैते दसैँको दिन सबैजना साथमा छौँ र हाम्रो फुपू अनि मेरो ठुली फुपूको छोरी माइली छोरी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ यहाँ कहिले पनि आउनुभएको छैन, आज फर्स्टचोटि यहाँ आउँदै हुनुहुन्छ। हामीले चाहिँ यहाँ खानेकुराहरू रेडी गर्दैछौँ। यहाँ हाम्रो दाल पाकिरहेको छ, भात पनि पाकिसक्यो।
यहाँनिर दाल भात अनि
अनि त्यसपछि मासु चाहिँ अहिले मैले बनाउँछु। अब यो दाल उमालेर मैले मासु बनाउँछु। अनि यहाँ चाहिँ मेरो जेठानी दिदीले परबाट मासु पठाइदिनु भएको छ।
यो खोलिदिउ त गाइस, हेर्नुहोस् है, हामीले हिजो हाम्रो गाउँमा पाडा एकछिन रुक, पाडा काट्नु भएको रहेछ गाउँमा, हामीलाई थाहा त थियो। त्यहाँबाट फेरि अब बुढीले नखाने, सक वर्षमा अब घरमा नलिउने भैँसीको मासुहरू भनेर हामीले नलिनु भनेको थियौँ। अनि फेरि मेरो प्यारी भाउजू, हाम्रो जेठी भाउजूले चाहिँ हेर्नुहोस् त, यी खनाउ त, खनाउ त, यी हेर्नु त गाइस, यो पाडाको मासु है भैँसीको, नानी बाबुहरूले हजुरआमाले खानुहोला भनेर पठाइदिनु भएछ। हामीले ब्रोइलरको 3 किलो मासु ल्याएको थियौँ। अनि हिजो सिङ्लो ब्रोइलर ल्याएको थियौँ है, हामीले सिङ्लो ल्याएको थियौँ। अब काटेकोमा अलिकति घाटा पर्छ, अब सिङ्लो लगाऊँ भनेर सिङ्लो ल्याएको थियौँ। अनि काटेर हिजो अलिकति खायौँ।
मासु
अनि अब फुपूहरू आउनुहुन्छ, अनि काटेर भित्र झिरमा झुन्ना राखेको छौँ, अहिले देखाउँछौँ तपाईँहरूलाई। 3 किलो ब्रोइलर ल्याएको थियौँ। भैँसीको मासु अबदेखि नलिने भनेर के, अब बुढीले खान्ने नि, अब किन ल्याउने र किन यताउता ल्याङ ल्याङ किन गर्ने, घरमै नल्याएपछि आनन्दै सबैले ब्रोइलरको मासु चल्छ, सबैले ब्रोइलर खाने भनेर त्यही गरेको थियौँ। अनि फेरि मेरो प्यारो भाउजूले, बाबुहरूले त भैँसीको मासु लग्नु भएको छैन, अब खाने मन गर्नुला, सधैँ खाइरहेको मान्छे, थोरै भए पनि पठाइदिन्छु भनेर भुटियाको मासु पठाइदिनु भएको छ। मेरो प्यारो भाउजू, धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। अब हजुरआमा पनि बुढो हुनुहुन्छ, हजुरआमाले पनि अब चप्न त सक्नुहुन्न, त्यही पनि अलिअलि खानुला भनेर मासु पठाइदिनु भएको छ। ट्याक्क भुटियाको अनि डोल्चीमा पठाइदिनु भएको थियो, यही डोल्चीमा। Thank you so much मेरो प्यारो भाउजू। बुढी खान्छु र? अब बुढीले फेरि खान्दिनँ के हो, यही कारणले ल्याएको थियौँ हामीले। अनि त्यही भएर 3 किलो ब्रोइलर ल्याएको थियौँ। हिजो आज अलिकति ल आधा किलो जति पकाएर खायौँ, अनि अरू चाहिँ भोलि खाम्ला। फुपूहरू आएपछि टक्क फुपू दिदीहरू आउँदै हुनुहुन्छ, मेरो फुपू दिदी, मेरो ठुली फुपूको छोरी आउँदै हुनुहुन्छ, माइली छोरी। सो उहाँ चाहिँ अझैसम्म यहाँ आउनु भएको छैन, 11 वर्ष, 11-12 वर्षको यहाँ आउँदै हुनुहुन्छ। नेपाल भर्खर आएको, सिधै उहीँ माथि जानुभयो फुपू घर, कान्छी साइनमा आउने उहाँको। अब 11 वर्षपछि 12 वर्षपछि यहाँको के अरे नेपाल इन्डियाको बसाइ कस्तो भयो त्यतिको होइन, अब धेरै समयको आउनु भएको छ। आज चैते दसैँ, हाम्रो खानाहरू सब रेडी हुँदैछ, ब्रोइलरको मासु पकाउनै बाँकी छ। स्पेसल भाउजूले यो पठाइदिएको मासु, म यति खुसी छु नि, भाउजूले अकस्मात पठाइदिनु भयो क्या खानुला
यो दाल किन सोचेको
उमाल्ने कि नुन लाएन,
भनेर, म त अचम्म परेँ।
उम्ले हो, मैले उमाले।
अब चाहिँ गाइस, अब हामीले तरकारी पकाउँछौँ, बुढीले पकाउँछिन्, उसको के को भनेपछि ब्रोइलरको मासु। अब फुपूहरू आउनुहुन्छ, उहाँहरूको बाटो हेरौँ। अनि मेरो हजुरआमा यहाँ आउनुहुन्छ, हजुरआमा अलि चिरच्याट्ट पर्न पर्यो है अब। अनि यता सुन्नु त, सुन्नु त बुढी, टिको कतिखेर गर्ने हामीले फुपूहरू आएपछि?
फुपूहरू आएपछि लाग्ने।
अनि गाइस हामीले टिका अझैसम्म लाएको छैनौँ है, अहिले 9 बज्न लाग्यो। अब फुपूहरू आउनुहुन्छ अब 10-15 मिनटमा, नभए 10-15 मिनट पनि लाग्दैन। अब 10-15 मिनटमा
नुन फिरो लगाएर
नुन लाएन के हजुर।
फुपू आएपछि हामीले पहिला टिका लाउँछौँ सबले, फुपूले हामीले। अनि भाइ बहिनीको इक्जाम पनि छ, इक्जाम पनि गर्न जान्छ यिनीहरू खाना खाएर, अहिले त्यही भएर कुरिरहेको छौँ, नत्र हामीले बिहानै लगाउँथ्यौँ टिका नि हजुरआमा।
सो अब चाहिँ ब्रोइलरको मासु पकाउने हो, त्यस कारणले मैले चाहिँ टमाटर भन्दा यो रामबेडा, हाम्रो चाहिँ गाउँमा रामबेडा भन्ने यो सानो टमाटर, लोकल टमाटर पाइन्छ, यो चाहिँ बढी तिखो हुन्छ।
त अलि थोरै भएन र बुढी भने
छ यहाँ म काट्छु अहिले, बढी तिखो हुन्छ।
ए
सो त्यो कारणले गर्दा मैले चाहिँ यो काट्दैछु। अब भैँसीको मासु पनि पठाइदिनु भएको छ दिदीले, यहाँहरूले त सबै खाइहाल्नुहुन्छ, त्यही पनि फुपू दिदीहरू आउँदै हुनुहुन्छ। सो त्यही भएर फेरि कुखुराको मासु पनि पकाउँदैछौँ हामीले।
हामीले पनि खान्छौँ है बुढी, धेरै नभन, हामीले कुखुरा मासु नखाने हुन्छ। अनि त्यत्रो 3 किलो के तिमीले मात्रै सक्ने हौ?
भनेको नि त, त्यो पनि छ। अब फुपूहरू पनि आउँदै हुनुहुन्छ, फेरि पकाउनु पर्यो भनेको के। मैले खाँदै नखानु भनेको छु र तपाईँलाई।
ए के बुढोहरूले पुरै भैँसीको मासु खानुहुन्छ, 3 किलो मैले एक्लै खाने भनेर।
अँ, म एक्लै खाने हो।
ल ठिक छ बुढी। अनि टमाटर भन्दा यो तिखर हुन्छ नि?
यो लोकल हो नि त गाउँको, यो राखेपछि झन् मिठो हुन्छ के।
ए ल ठिक छ। भनेपछि यो रामेडा पनि भन्छन्, गोडबेला पनि भन्छन् नि यसलाई। ठिक छ। अब चाहिँ गाइस म चाहिँ मासु काट्छु। अब मासु काटेपछि बुढीले चाहिँ टक्क लाएर पकाउँछिन् है। अनि अलि फुपूर कति बेला आउने कुरिरह यार, आउँदैन नि यस बेलासम्म। हजुरआमा यस्तो गर्नु त तपाईँ अब च्याट्टा पर्नुहोस् त तपाईँ, आज त चैते दसैँ के,
कस्तो च्याट्ट पर्ने हो र हो भाइ,
च्याट्टा पर्नुहोस् न, आज चैते दसैँ भन्ने थाहा छैन र। खै जानुहोस् जानुहोस्, खिजान्न, जानु जानु, किन खिजाउला मान्छेले, जानु जानु जानुहोस्।
मान्छेले खिचाउँछ जाने
खिजाउँछ भन्नुहुन्छ, कपडा लाउन चिरच्याट्टा पर्न नि खिजाउँछ र मान्छेले। फेरि यो नगर्नु कि, अहिले म काट्छु कि मासु, टेन्सन नगर्नुहोस्, म काट्छु मासु।
यो पखाल ए यो अचार
कान्छा भाइ यो पखाला त, यो पखाला एकदम बुरुस लगाई लगाई लौ त, यसलाई पुरा बुरुस लगाई लगाई, यो अचानो हाम्रो मासु काट्ने अचानो, बुरुस लगाई लगाई धौ। हजुरआमा तपाईँ च्याट्टा पर्न जानुहोस्, आउनुहोस्, राम्ररी भन्नुहोस् कि फुपू आज त दसैँ हामीलाई आशीर्वाद दिने टिका लाएर सानो सानो दसैँ हो के। जानु त नातिनी नानी, हजुरआमालाई यहाँ, हजुरआमालाई कुन धोती लगाइदिने हो यो? अँ ठिक छ, यही धोती लगाइदिउ, च्याट्ट कपाल कोरिदिउ, राम्रो बनाइदिउ है हजुरआमालाई। अब चाहिँ च्याट्ट। अनि तिम्रो भाउजूले यता सुन, तिम्रो भाउजूले ऊ त्यहाँनिर खाना बनाउँदैछन्, त्यहाँनिर खाना बनाउँदैछन् तिम्रो भाउजूले, तिमीले हजुरआमालाई राम्ररी बनाऊ है। सुन्नुहोस् न हजुरआमा, सुन्नुहोस् न, सुन्नुहोस् न, जानु सत्तिनुहोस् के, सत्तिनुहोस्, जानुहोस् त, जानुहोस् जानुहोस्, जा जा कान्छी लग्यो।
सुनेको छु क्या।
अब चाहिँ गाइस अब हजुरआमालाई सत्ताउनु पर्छ क्या, जानु सत्त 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 राम्रोसँग है। ए गाइस बुढो मान्छेलाई च्याट्ट पार्न पर्यो, जबरजस्ती गर्न पर्छ। बुढो मान्छे मान्दै मान्नुहुन्न, के को चिरच्याट्ट पर्न परेछ, लाज हुन्छ मान्छेले, खिजाउँछ अब भन्नुहुन्छ होइन। अब बुढो मान्छे त्यस्तै त, अब त्यो अब यिनी मतलबै हुन्न के सत्तिने तिनी होइन बुढी?
मलाई त मतलब हुन्न बुढो मान्छे।
यो बुढीले के भन्छन्, मलाई त मतलब हुन्न झन् बुढो मान्छेलाई भन्ने, त्यस्तो होइन नि त गाई चाहिँ। पछि जस्तो भए पनि चाडपर्वमा अलिकति राम्रो गरौँ भन्ने हो, अरू त त्यस्तै हो।
घाम भइगयो के हजुर, छिटो काट्नुहोस् त।
काम भइगयो। ए ल ल ल ल गाइस, ए मेरो मासु यहाँनिर छ गाइस। यति हो पकाउने बुढी,
अँ,
यो त थोरै हुन्न र।
अब त्यो पनि त छ नि, अनि साँझ पकाउने फेरि।
ए
अब दुई थोर छ नि त, त्यही भएर।
ए दुई थरी छ भनेर थोरै।
अब धेरै एकैचोटि राम्रो हुँदैन नि त, ताजा पकाएर ताजै खाने।
ए ल ठिक छ ठिक छ, त्यसो भए यति काट्ने। ल गाइस कति रे?
यति काट्ने, यति यति
ए यति काट्ने। ल ओके गाइस, अब म यति मासु काट्छु, अरू पनि त छ नि त, त्यही पनि अब यति काट्ने, अरू चाहिँ साँझ काट्ने हो फेरि। दिदी फुपूर बस्ने हो त, जसरी भए पनि बसाल्ने हो, सुन है, जसरी भए पनि बसाल्ने है बुढी। त्यहाँबाट अहिले गयो,
बसाल्ने त खै, यता बाटो हेरेर आउँदै आउनुहुन्न
अहिले बेलुका फेरि त्यहाँ त ए म त जाने लाला बाला फुक्ने यस्तो यस्तो भन्नुहुन्छ फुपूले, जसरी भए पनि मामा हुन्छ, आज त जसरी भए पनि बसाल्ने फुपूलाई है।
होइन। ऊ मामा पनि त हुनुहुन्छ र अहिले त।
जसरी भए पनि लसुन फोक्दैछिन् बुढीले, खुर्सानी भए नि हालिदिने र त्यही रिस उठ्छ मेरो बुढीले फेरि।
मलाई खानु हुँदैन नि त।
अनि हिजो चाहिँ अलिकति पकाइयो। फुपू आउनुभएको ला यसले बेटा, ल फुपू आउनुभयो गाइस। अब चाहिँ यतातिर सबैजनालाई हेलो भन्दै आउनुहोस् त।
हेलो।
ला मेरो माइली दिदी हेर्नु, ओ my God. फुपू सन्चै हुनुहुन्छ? बाटो बाटैमा हो क्या फुपू? खुट्टी लिनुहोस् क्या, तपाईँ त कहिल्यै खुट्टा दिनुहुन्न, के भयो होला नि? तपाईँले जहिले पनि हात भन्नुहुन्छ, जहिले पनि हात भन्नुहुन्छ, कहिले कहिले त खुट्टा दिए नि हुन्छ।
ठुली भयो छोरा पाए बा
हेर्नुहोस् गाइस, मेरो माइली दिदी कति
कति सबले त्यही भने है, भन्नु पनि सबले छोरै पाए मात्र भन्ने हो।
ए छोरा पायो भनिदिया, आशीर्वाद लागोस् फुपूको चाँडैभन्दा चाँडै।
छोरा।
तर आँखा रातो रातो भएको छ, किन हो? बिरामी हुनुहुन्छ?
होइन, बिहान नुहायो।
ए नुहा भएर नुहाएपछि रातो हुँदैछ। हेर्नु गाइस, मेरो माइली दिदी, मेरो ठुली फुपूको माइली छोरी कति 12 वर्षको आउनुभयो है। 12 वर्षको सानो हुँदाखेरि इन्डिया गएको हो, आज 12 वर्षको इन्डियाबाट आउनु भएको छ। यहाँ दिदीको उहाँ आफ्नो साइनमा घर जानुभएको थियो, ल अब आएको नि धेरै भएको छैन, 2-4 दिन मात्रै भएको छ, आज यहाँ आउनुभयो, खुसी लाग्यो। सन्चै हुनुहुन्छ दिदी? 12 वर्ष कस्तो भयो बसाइ दिदी?
राम्रो भयो।
राम्रो भयो। अब नेपाल बस्ने है? ल ल हजुर आमा, फुपू बस्नुहोस्, शीतलमा बस्ने, मुख धुने पुरा टिको त दसैँ कहिले त्यो 12 वर्षमा टिको नलगाएको एकैचोटि लगाउनु भएको छ है यहाँले, त्यो सैन्यको हातबाट पक्कै हो फुपू।
काम पहिले त मुख धुने हो। हो हो।
12 वर्षमा टिको नलगाएको तपाईँले एकैचोटि छप्काइदिनु भयो होइन।
अब कहिले आउले र भने फेरि लगाइदिए सक्क
ए ल ठिक छ। हेर्नु बल्ल तपाईँ आउनुभन्दा अगाडि खाना बनाउनु भने त हेर्नु फुपू, बल्ल बल्ल यो काटिँदैछ यो हिजो। यो फुपू यता सुन्नुहोस् न, अलि उता बस्नुहोस् न, अलि त म तति बस्छु।
मिठो भएन होला फेरि मन। ओहो, जाडो जाडो भएको छ कि।
किनभने फुपू सुन्नु न, भैँसीको मासु ल्याउने भनेको होइन, त्यहाँबाट यसो सोच्यौँ, हजुरआमाले भन्नुभयो सिधाले खाने के र अब लिएर नि के गर्ने र भैँसी मासु नलिए नि हुन्छ, सबैले एउटै भान्सा गर्दा राम्रो हुन्छ, दुई तिनवटा गर्नभन्दा ब्रोइलरको ल्याउने भनेर हामी त जिउँदो ब्रोइलर 3 किलो ब्रोइलर ल्याइयो।
ठिकै छ, ठिकै छ।
त्यहाँ ट्याक्कै फेरि भाउजूले, हाम्रो भाउजू जेठी भाउजूले के पर मुलाबारी भाउजूले आधा डोल्ची मासु पठाइदिएको हेर्नुहोस् भैँसीको भुट्याएको। म त यति खुसी लाग्यो, अब किन पठाइदियो भने अनि कान्छीले उसले तबुरले होइन रातले खानु होइन, अब तबुरले लग्नु भएको छैन, यही भए खानुला, बुढो मान्छे अब खाइरहेको ऊ पनि होला, दाँत त छैन, त्यही पनि मासु मासु पठाइदिनु भएको छ क्या हेर्नु टक्क लाएर।
रातेले खाला भनेर होला।
त्यही भएर अहिले बल्ल बल्ल पकाउनु लाग्छ, दाल साल सब भात पाकेको छ। अनि टिका पनि तबुर आउनुहुन्छ भनेर लगाएन हामीले त, तबुर आएपछि लाउने भनेर, एकैचोटि लाउने भनेर।
ल ल, गयो कि गएन?
के भन्नुभयो दिदी?
यतिको
टिको गएको होइन? अब त यसलाई त कहाँ छ बुरुस? ल नि दिदी अहिले घोटिदिउँ, घोटिदिन्छु क्या। होइन दिदी के हुन्न जान्न के, अब के हुन्न, अलिअलि त चैत दसैँको हल्का उता हुन पऱ्यो के र। हजुरआमा फेरि सत्तिँदै हुनुहुन्छ, हजुरआमा पनि जाऊँ न एक चक्कर। मेरो हजुरआमालाई बहिनीले सत्ताउँदैछ नि यहाँनिर।
मलाई किन यति औँला लागिस?
किन हजुरआमा? हजुरआमालाई कपाल सपाल कोरिदिएर मेरो कान्छी बहिनीले राम्ररी। फुपू आउनु भएको छ नि,
छैन सीतालाई।
अलि सन्चो नसन्चो नसन्चो भएको के त्यही भएर।
म त बाँकी बिरामी भएको छ र भनेर फेरि त्यही सोधेको थिएँ।
अस्ति त्यो साँझ बमिट भयो कि रातभरि, अनि त्यही भएर खासै सन्चो अर्कै गराइराख। अनि त्यही भएर हिजो पनि खासै खाना पनि मिठो होइन, हिजो साँझभरि अलिकति खान्थेँ मासु झोलसँग, अलिकति नराम्रो गराइराख।
साधन खाइदियो,
अलिकति खाम, त्यही बुढीले खान मन गराएको छ, यसलाई भुटिदिन्छु भनेर अलिकति भुटिदिनु भएको थियो।
ठिकै छ। त्यही भएन अझ खानुपर्छ भने त्यस्तो उ गर्नुहुन्न।
खाँदै खान्निन् हजुर फुपू, यिनले त खाँदै खान्निन् के, त्यो हरियो सागपात फलफुल झन् केही होइन के खाने त के भए
छोराको यादले हो कि, छोराको यादले हो कि त्यो पनि हुनसक्छ नि।
हजुर? कुन त त्यस्तो त्यो पिरको याद त त्यो त खुसीको यादले त खानु पर्ने फुपू फेरि
हो, कसैले फेरि अलिक टेन्सन लाग्छ कि
कुन त टेन्सन मानेको खाँदै खान्निन् के बिल्कुलै के भए। एक दिन त हेर्नु राति उल्टा आउन रोया छन्, पानी पानीमा सुत्या छु, रिस उठ्या छ आफूलाई, पानी पानी भनिरहन्छन्, रागजुरको रिसै रिसमा गएर पानी ल्याइदिएर राति वा वा गरिरहन्थ्यो गार्तले बसेर।
होइन, तिनीहरू उ गरेर बान्ता भयो नि त, त्यही भएर उ गरे आउँछ क्या, त्यही हो।
अँ त्यही त होला फेरि। तर फुपू हेर्नुहोस्
नला हिजो साँझ अलिअलि मिठो भयो।
के रे बुढी हिसाब मासु भएर अलिकति छिरिया, अझ हिसाब मिठो हुन लाग्यो अझ।
होइन अलिकति मतलब अप्ठ्यारो गराइरहेको थियो नि, त्यसपछि बल्ल अस्ति दिउँसैभरि त्यस्तै भयो। हिजो बिहान पनि केही पनि खाएन, यति कटरामा दाल खाम, त्यो एकैचोटि साँझ यति भात खाम, त्यही पनि आउने आउने जस्तो भएको थियो किल्या। अनि त्यसपछि अलिक
खाइनन् मासु, मासु पनि खाइनन् फेरि, त्यो सबै मलाई दिए हेर्नुहोस्, मलाई फाइदा पर्यो। अब त के गर्ने प्लान बनाएको छु भने फुपू, एउटा ब्रोइलर दुई तिनवटा, एउटा दुई तिनवटा कि 2-3 किलो ब्रोइलर ल्याउने, अब यिनले धेरै खाने नि, मारे भाटी लाएर बरु 1-2 महिनासम्म कुकर सिट्टी लगाइदिने बरु पछि त्यही सुकाएर एक घन्टा चोक्टा धेरै खाँदै खाने नि त, के गर्ने त,
फाइदा पऱ्यो भने
त्यही
बडो फाइदा पर्ने भएको छ सुत्केरी भएस् त भन्ने छ क्या भने फाइदै अलि नाफा हुने जस्तो छ, धेरै खर्च हुन्न जस्तो लागिरहेको मलाई मासुको।
सुत्केरीको अवस्थामा अलि नाफा हुने जस्तो छ।
अब यिनले मासुै खाने नि त फेरि
फेरि कमेन्टमा फेरि मान्छेले फेरि त्यस्तो भन्दा त फेरि खाना दिन खेरले हो पनि भन्ला नि, त्यस्तो अलि भन्न मिलेन।
अलिकति होइन त्यो होइन, यिनले खाँदै त्यो खाँदै खान्दिन् कि फेरि मासुै खाने नि, त्यो फलफुल के अरे त्यो सागसब्जी पनि होइन खाने, केही नै होइन के खाने त, कुन्नी किन पानीसित खाने भनेर हो कि कसो कसो त्यस्तै।
कान्छे खै हात थाली छ। होइन, कसो कसैले त्यस्तै हुन्छ, 2-3 महिनासम्म 4-5 महिनासम्म त्यस्तै हुन्छ।
ए त्यस्तै हो। अरू त सब ठिक छ नि फुपू घरतिर सन्चै आरामै नि?
सबै सन्चै।
खाना त भोक लागेको छ, अब पाकिसक्ला छ, ब्रोइलर हो झट्ट एकछिन झेँ गरेर पनि खाने है।
अब रात पनि खानु।
के तपाईँले काटेर खाने
ए म काटिहाल्छु नि यहाँ गफ गर्दा गर्दै। ओहो गाइस, हाम्रो हजुरआमा हेर्नु त राम्री हुनुभयो। ल को नातिनी लगाइदियो नि यिनी चोली सोली धोती सोती कपाल सपाल है। ल आउनु बस्नु यहाँनिर, फुपूहरू बस्नु भएको छ यहाँनिर, बस्नु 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 गाइस। अब चाहिँ म मासु काट्छु हजुरआमा, ठिक हो एकछिन, अहिले म मासु काट्छु हजुरआमा, सुन्नु न।
टिको लागि त्यहाँ लटपट केही नगराएर उ गरे है कान्छी भए आइरहन्छ।
ल म लटपट, हस् हस् म लटपट गरान्न। अनि मेरो कान्छी दिदी पनि, अरे मेरो दिदी पनि आउनु भएको छैन, मेरो अनुषा दिदी अहिले पछि आउनुहुन्छ अरे। अनि कान्छी फुपू आउने भन्नुभएको छ, फेरि उहाँ दाङको एउटा फुपू हुनुहुन्छ हाम्रो यिनको फुपू आउने भन्नुहुन्थ्यो, आउनुहुन्छ कि आउनुहुन्न अहिले म एकछिनपछि पत्ता गर्छु। अहिलेको लागि तपाईँ बस्नु।
ए फुपूले के के नारायणपुरबाट पनि फुपूहरू आउने भन्नुभएको छ।
नारायणपुरबाट नि त हो राम्रो।
अहिले हाम्रो त धेरै फुपूहरू आउने हुनुहुन्छ। अहिले को को आउनुहुन्छ को को आउनुहुन्न भने सबै कुरा म तपाईँहरूलाई देखाउँछु। फुपू यो हजुरआमाले फुपूले यो खोइ बोइले हजुरआमालाई खोइ खोइ देल भनिरहनुहुन्थ्यो। यो फुपूले के ल्याइदिनु भयो, किन ल्यायो, को छ र यिनी? फुपूलाई मैले केही नल्याउनु भन्छु। हुन त पहिला हजुरआमाले दारू खानुहुन्थ्यो, दारू खाँदा मलाई रिस उठ्थ्यो, बरु यस्तै ठिक छ भन्छु मैले, किनभने हजुरआमाले खानुहुन्न। त्यही पनि अब नल्यायो भने हुन्थ्यो। म अब धेरै गफ गर्दैन यार, काट्छु यार। बुढी यहाँ यता हेर्नुहोस् त, मेरो बुढी मिच्छ परेर गर्मी भएर अब म रिसले हेरिरहेको छु नि। अब के गर्ने, अब म धेरै धेरै गफ गर्दैन।
घाम भयो क्या।
म अब मासुलाई यसले मासु काट्न फेरि मलाई आन्न फेरि मेरो
खाना मात्रै आउँछ।
गाइस मेरो बुढीले हेर्नुहोस् मासु भुटिन, यो ब्रोइलरको है। फेरि तपाईँहरूले पाडाको भैँसीको राँगाको भन्नु होला, त्यो चाहिँ होइन। बुढी यो रामेडा कति लास्टमा हाल्ने हो? सुरुमा हालेपछि राम्रो हुन्थ्यो, त्यही पनि ठिकै छ।
कसले हाल्यो सुरुमा त्यो?
मैले ला
नाच्छ है हेर।
नाच्छ नाच्छ बुढी, नघोप्टा नि फेरि। यहाँ फुपूहरू यहाँ बस्नु भएको छ
सकिन्न बा सकिन्न। अँ।
हाम्रो। गाइस कोसँग कुरा गरिरहनु भएको छ भने फुपू फेरि नआउने रे क्या, हाम्रो एउटा फुपू हुनुहुन्छ, उहाँ चाहिँ नआउने रे। अनि त्यही भएर फुपूले फोन, हजुरआमाले फोनबाट कुरा गर्दै हुनुहुन्छ कि दुःख सुख के हो कसो, नआए पनि फोनबाट भए पनि दुःख सुख साटिरहनु भएको छ। ऐ जस्तो भयो भने चाडबाडको बेलामा एकदमै आफन्त चेलीबेटी भनेको माइत आउने एउटा चौतारी जस्तो हो अरे कि। त्यही भएर के गर्ने, फुपू आउनु भएको छ, मेरो माइली दिदी आउनु भएको छ। बुढीको तरकारी लगभग अब पाक्छ, अब यी ढाकिसक्यो के। यो फुपूले ल्याइदिएको पावर तिम्रो बटामा परेको यो अङ्गुर लौ, यस्तो अङ्गुर फलफुल त खाने के रे तिमीले खाने नि यो साग।
ल्यायो खाने बल्ल पनि ल्याइदिनु फुपूले।
अब फेरि हरियो सागपात केही पनि खाने नि मेरो बुढीले। अनि
म त भित्र जान्छु अहिले।
हजुरआमाले अरू फुपूले अरू के लिएर आउनु भयो बरु चाउचाउ बिस्कुट। हजुरआमा नातिनीलाई राख्नु दिएको छु है, ल यतातिर राख। यो हजुर फुपूले के ल्याउनुहुन्छ के ल्याउनुहुन्छ। अनि के छ दिदी, ठिक छ?
ठिक छ।
दिदीलाई दिदी यार के गर्नुहुन्छ यार,
बस।
मलाई दिया खाऊ कि तिमीले? चर्रो खाने नपाएका भएर हो खाऊ कि तिमीले? मलाई नदिउ न,
खोजिदिनु लाग्नु
नदिउ कि म खोजेर खाँदा ठिकै छ, नदिउ न।
दिदी नमस्ते।
कता सोध त कतिखेर आउने हो, म ल्याउनु जान्छु। कता आउनुभयो भन न।
सन्चो छ त? सन्चो हुन्छ? आउने होइन र ल्याउन आउने होइन म।
म त घर छु आन्न।
किन त्यस्तो कुरा गर्ने?
अलि पछि आउँछु, अहिले आन्न। यहाँ गुसुरी काटेर भर्खर त यहाँ खाना खान गर्छु।
अरे झन् दिदी आउनुहुन्छ अब ल्याउनु जाने भनेर यहाँ त सक्या।
सब तमझम गरेर हामीले नि मासु पकाएर फुपू आउनु भएको छ, कति राम्रो गरेर त।
अहिले पछि आउँछु, अहिले आन्न, यहाँ घर काम छ।
नमस्ते फुपू।
बाँकी रह्यो, बाँकी भयो किन अनुहार देखाउनु मिल्दैन?
मिल्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीहरू सन्चौ?
के गर्न लाउनु भएको त?
केही गरेको छैन, त्यही तिमीहरूले फोन गर्छौ कि एकछिन भनेर बसेँ मात्र, तल खेततिर जान लाग्थेन नि।
ए म यहाँ त आउनुहुन्छ भनेर म त ठिक्क यहाँ पकाएर राखेको छु है, आउने न।
खाऊ खाऊ, मेरो बटा नि खाऊ तिमीहरूले, त्यही कान्छीले खानु देऊ मेरो बटा।
अरे आउने होइन तपाईँ?
अहिले आन्न नानी, अहिले आन्न, केटा स्कुल गएका छन्।
हजुर।
मेरो तोरी स्याहार्नु छ, गेरमुठो स्याहार्नु छ नानी, तोरी स्याहार्नु छ। अनि मोटा छ के हो सीता?
मोटा छु हजुर। अब ढोका ठुलो गराउने हो घरको। अब घरको ढोका ठुलो गराउने हो मोटाएर।
मात्र मोटाउने हो कि एउटा ऊ पनि अब उचाल्न नि दिने होला?
अब उचाल्न, अब सुताउन, उठाउन, खेलाउन।
अब त वर्ष कहिले अरे, वर्ष पुग्यो
2 वर्ष पुग्न लागेको।
2 वर्ष पुग्न लागेको।
जेठमा 2 वर्ष पुग्छ।
हजुर, जेठमा पुग्छ।
जेठमा 2 वर्ष पुग्छ अब त
अब फुपूको आशीर्वाद लागोस् मलाई, अहिलेसम्म राम्रै छ, राम्रै होस्।
होस् होस्, उकाल्न पाइयोस्, अब सोचेको होस् के र।
हजुर।
आइहाल्छु नि त, नाच्न आइहाल्छु, बुढो भए नि लौ टेकेर भए नि।
आहा, कान्छी बहिनीलाई कति राम्रो सुहा छ। कान्छी बहिनीको इक्जाम छ, ड्रेस लगाएर तयार भइसकेका छिन्। अब कान्छी बहिनी अब स्कुल जानु ढिलो हुन्छ।
कान्छी बहिनी अहिले स्कुल।
खाना खायो कि नै नानी? खायो। अब पैसा लगिदिनु त भल ठुलो भएपछि त होला र नि। ए अघि नै पहिले टिका लाउनुभन्दा अगाडि दिइसक्ने त्यो ऊ रहेछ के र।
ला एकपल्ट त।
ए ल फुपूलाई है आशीर्वाद त हजुरआमाको सुनिन्न त के हो।
नआइपुग्यो।
चैते दसैँ नि, दसैँ हो नि त।
छोरी मासीको हो अनि।
कान्छी फुपू त हुनुहुन्छ नि, त्यस्तो मासु नभन्नु न।
अझ मासु।
अनि ठुली फुपू नभए पनि ठुली फुपूको छोरी माइली छोरी हेर त, कान्छी शर्मिला दिदी, ठुली दिदी सबै आउनु भएको हुन्छ। दिदीलाई लगाइदिनु।
के ला यसले?
10 क्या 12 वर्षको टिका एकैचोटि लगाइदियो अरे फुपूले वहाँ पारी बिहान, त्यही भएर यत्रो बुढी आऊ।
उसले यहाँ आइज, उसले यहाँ आइज भन्दा सीता लगाइदिनु।
सीता सीता भाँडा लिएर आएको छिन् के अरे।
ल।
ल आऊ।
ल सीता।
ल सीता पनि आइगयो। यिनी काम गरेर बिजी खाना पना। उतातिर बस, उतातिर बस न, उतातिर।
एकछिन उठ।
केही छैन, केही छैन, तैँ बस्दा नि हुन्थ्यो।
टिका धेरै ला मान्छे त अलि धेरै बस्दैन।
ल ठिक छ।
सबैको हातको ला।
एहे।
बिहानै हो।
ए कान्छा गयो के गरौँ?
कान्छाले नि छ यहीँ।
किन बस्नु त मेरो हातै
भयो कि भयो।
राम्रो राम्रो भएको छ हजुरआमा, योभन्दा राम्रो त।
सुबास आइज, सुबास सुबास आइज।
ल म आउँछु, म आउँछु। ल मलाई यस्तै लगाइदिनु, मलाई यस्तै लगाइदियो हुन्छ हजुरआमाको आशीर्वाद। बास एकछिन है हजुरआमा, तपाईँलाई फेरि अहिले कपालमा लगाइदिनु ल, बिचरा बुढो मान्छे। ओहो
गाउँभरि त जस्तो भयो
ओहो मलाई पो भयो 10-20 वर्ष कति राम्रो भयो एकै लटमा।
कति राम्रो भयो।
गाइस भन्नुहोस् है कस्तो राम्रो सुवास र हजुरआमालाई लगाइदियो नि त। ल हजुरआमा खुट्टी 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 खुट्टी।
वाक्क लुटाइदिनु पऱ्यो।
त्यो बन्दुक चाहिँ अलि ढिल ढिल हाने।
म बोलेको डिलमा ल्याएँ।
ल तपाईँको आशीर्वाद लागोस् हजुरआमा है।
ल।
राम्रो भएको छ नि टिको। अब कान्छो भाइले लगा है।
फालिदेऊ।
कुडुल गाउँ उठाएको छ कान्छा त बोल
यति लगाइदिनु भयो, धेरै आना लगाइदिनु न, यति लगाइदिनु।
घरका कुललाई सबै
सिनो सिनो
हातै भइसक्यो बुइको त।
यति लगाइदिनु
हातभरि छ।
सिको नसिका न हजुरआमालाई, हजुरआमालाई आफूलाई लाइन जानुभएको छ।
नाकको टोप्रो लगाइदिनु।
टोप्रामा त लान्न न कान्छा।
बस। कालो मान्छेले एकदम खोलो खै खै उता देख्नु त।
हामीले चाहिँ सबैले पालै पालो टिका लगायौँ। सुरुमा मेरो कान्छी बहिनी, किनभने कान्छी बहिनीले कान्छो भाइले चाहिँ अब तिनीहरूलाई ढिलो भइसकेको थियो, उनीहरूले चाहिँ टिका सिका लगाएर नि गइसके, उनीहरूको इक्जाम चलिरहेछ भाइ बहिनीको। अनि बुढीले हजुरआमाले लगाइदिनु भयो हामीलाई, हामीले लगाइदियो, तर हजुरआमालाई लगाइदिने मान्छे अब भएन भनेर दुःख मान्नु नि भएन। अब बुढो मान्छे, अब एक त हजुरबुवा नभएको, रातो पनि लगाउनु न यहाँले, हेर्नुहोस् त कति दारी पनि एकदमै हाम्रो हजुरआमा कति मायालु हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ र आज फुपूहरू सबै आउनुहुन्छ, आइरहनुहुन्छ सधैँभरि होइन।
अब फुपूहरू सबै आउनुभयो। मैले चाहिँ सोचेको थिएँ अब नारायणपुर फुपू, अर्को एनका फुपू अनि हाम्रो अनुषा दिदी, मेरो आमाजु दिदी पनि आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। अब नारायणपुर फुपू चाहिँ नआउनु नि हुनुभयो, उहाँको चाहिँ काम छ मेरो घरमा त्यस्तै छ नानी भन्नुभयो, दिदी पनि आउनुहुन्न अरे। अब एनका फुपूको चाहिँ थाहा छैन साँझसम्म खै आउन सक्नुहुन्छ कि भन्ने जानुभएको छ अरे।
खेततिर जानुभएको अरे उहाँ?
जे भए नि मेरो फुपू आउनुभयो, मेरो ठुलो फुपूको छोरी माइली छोरी
कति वर्षको आउनुभयो? 12 वर्षको।
आउनु भएको छ। अनि हाम्रो हजुरआमा हुनुहुन्छ, हामी चाहिँ एकदमै खुसी पनि छौँ, रमाइलो छ। सो आउनु भएन त्यसको लागि हल्का मनमा दुखी पनि छ, केही छैन। अब फेरि साँझसम्म आश छ कोही कोही फुपूको, एनका फुपूको चाहिँ आउनुहुन्छ भन्ने।
साँझसम्म आउनुहुन्छ होला।
अब हेरौँ साँझसम्म के हुन्छ, को को आउनुहुन्छ।
अब चाहिँ हामीले खानासाना खान्छौँ होइन।
अब हामीले खानसाना खान्छौँ। अब बुढीले कस्तो पकाछन् खाना। अब हाम्रो नेपालीको बानी फेरि के भनेपछि अलिकति चाडपर्व आयो भने अब जनावरहरू मारेर मासु खाएपछि सन्तुष्ट हुने रे, खुसी हुने रे, के गर्ने अब उहिलेदेखि आएको यो चलिआएको परम्परा त अब मान्नै पर्यो। हाम्रो नेपाली फेरि मासु खाएपछि खुसी हुने भन्दा पनि त्यो एउटा पहिलेदेखि अब चलिआएको ठिक छ, अब के गर्ने भनेर अब मासु थोरै तिनो जे जस्तो भए पनि अब हिजो फेरि अब हामीले हजुरआमाले भन्नुभयो भैँसी मासु ल्याउने, हजुरआमा भैँसी काटेको छ पाडा काटेको गाउँमा भने ल्याउने न पाडाको त तेरो बुढीले खाँदैन खान्नन्, नातिले खाने, बरु ब्रोइलरकै ल्याउने एउटै भान्सा राम्रो सबैले चोखो राम्रो गरमला। हुन त त्यो पनि चोखो त चोखो हो, त्यो मान्छेले त्यति भनेर पो भनेपछि ल त ठिकै छ त ब्रोइलर ल्याउँ भनेर 3 किलो ब्रोइलर जिउँदै लिएर काटकुट गरेर साँझ अलिकति साँझ खाएर फेरि भोलि फुपूहरू आउनुहुन्छ सबैजना, धेरै फुपूहरू आउनुहुन्छ भनेर हामीले धेरै उ गरेर फेरि त्यहाँबाट मेरो भाउजूले उहाँबाट मुलाबारीबाट फेरि बाबुले त पाडा मासु लगाउनु भएन भनेर एक आधा डोल्ची मासु पठाइदिए भुटेको नि हजुरआमा। खानु भएको छैन नि अहिले खाम्ला कस्तो बनाउनु भएको छ पठाउन जे होस् खुसी लाग्यो। भाउजूले त्यति धेरै माया गर्नु नि हुन्छ नन्द देवर अनि बुढी हजुरआमा।
काँचो पठाइदिन्थ्यो बिचरा, फेरि उसको बटुला उ गर्ने भन्न तेलमा भुटेर कान्छीहरू जान भुट्न समय गरे।
अचार बनाउनु भएको थियो।
ए त्यही भएर पठाइदिनु भएको रहेछ। जे होस् अहिले खान्छौँ। अनि अब बुढीले त खाने कुरा भएन, त्यो पनि अहिले के थाहा अहिले खान पनि सक्छ, कन्भिन्स कि गरौँला अलिकति। अब चाहिँ हामी फुपू खाना खाऊँ है। फुपूको आँखा रात रातो पनि भइसकेको छ, यहाँको भोक लाग्यो भने तातो पिरो अब सबै हुन्छ। अब हामीले खाना खान्छौँ सबैजनाले टक्क लाएर।
अलि बाधा हुन्छ।
अब मिठो चोखो त्यही त, मिठो भन्दा पनि चोखो खाने हो हामीले त होइन र।
त्यही।
ल बुढी अब खाना झिक यहीँ खाऊँ है ल।
सो गाइज अब चाहिँ हामीले खाना खाँदैछौँ। हजुरआमाले चाहिँ यता यो कुखुराको अनि भैँसीको कि पाडाको मासु झिक्दै हुनुहुन्छ, मैले चाहिँ यता भात झिक्दैछु। अब चाहिँ हामीले खाना सुरु गर्दैछौँ है।
अनि हजुरआमा यो चाहिँ ब्रोइलरको हो यिनी, अनि यो डोल्चीमा चाहिँ
ए कान्छा आइज ल,
हेलो,
उसको मासु छ, यो ब्रोइलरको हो,
मासु खाएको छैन सबैले, आइज।
अलि बिजी हो है, म बिजी सन्चो म ती।
यो ब्रोइलरको, अनि यो चाहिँ पाडाको यहाँनिर छ, यहाँनिर छ।
नमस्ते नमस्ते, ज्वाइँहरू सम्धिनीहरू सब सन्चो हुनुहुन्छ?
हजुरआमा बुढी खाने कि नखाने भैँसीको मासु?
हजुर नै नखाने
के गर्न छौ?
नखाने?
हजुर
ल यो उसको ब्रोइलरको, यो उसको पाडाको, यो ल
के को हजुरआमा? अँ पाडा। दिदीलाई पनि दिनु। यो हो कि कुन हो दिदीलाई? यो हो।
ल
ल भात दिउ न बुढी।
भात के यो फुललाई
अहिले त म दिदीलाई दिन्छु।
अलि
दिदी लाउनुहोस् दाल।
यहाँ दाल पनि छ है, दाल पुऱ्याइदिनु
रुक
अलि धेरै भएन भात त
फुपू लाउनुहोस्, खाइन्छ फुपू कस्तो।
खाइन्छ क्या।
ए
अलि बाधा पर्छ कि।
दिदी लाउनु लाउनुहोस्।
बाहिर 22 भात उ गरे
म यो गरिसकेको छु,
खुर्सानी छैन,
खुर्सानी म ल्याइदिन्छु फुपू।
ल।
मलाई यो अनि पाडाको नि
कान्छालाई नि खाइहाल्छ।
खाएर गइसक्नु भयो त्यहाँले।
हेर्नुहुन्छ गएर हजुरआमाले पुरा निहाल्दै यो हो।
भात भात ज्यादा भयो के
भयो भयो ज्यादा भएन, खानु खाइन्छ। अनि सीताको
होइन होइन
छैन
खोइ हजुरआमा?
ज्यादा
हजुरआमा
है
यहाँ पनि छ पनि मासु त
सीताको मासु खोइ? सीताको मासु खानुहोस् फुपू, खानुहोस् है।
यी सीताको यी छ यी
खोइ ए ल सीता भैँसी मासु खान्छु र?
यहाँ छ खान्न के नकुरा गर्नु त, खाने बेलामा नकराउनु।
खाने भए खाऊ, केही हुन्न के, खाऊ खाऊ।
ए ल आउनु खाना। फुपूलाई खुर्सानी ल्याइदियो, बाहिर छ खुर्सानी।
अँ म ल्याइदिन्छु ल्याइदिन्छु, टेन्सन नगर।
ए तपाईँले भात हजुरआमाले राख्या तपाईँलाई।
मेरो भात यही हो।
ए भात
हजुरआमालाई पनि दियो। हजुरआमाले त्यतिकै खाइसक्नु न के हो?
अरे यो
ए अँ हजुरआमा खानुहोस् है, खानुहोस् है।
मै खान्छु अलि मासु त के।
हजुरआमाले अब खाँदै हुनुहुन्छ सबैले। बुढे तिमीले अहिले पछि खान्छौ कि अहिले खान्छौ र?
ल आउनु तपाईँ। होइन तपाईँ आउनु, अब एकचोटि खाऊँ कि सबैले।
ए फुपूले फेरि पाहुनाले दिइरहनु पर्छ भन्ने पनि हुन्छ नि पुरानो चलनमा त फेरि।
होइन यो यहाँ छ त्यो दिइन्छ नि, तपाईँ पहिला तपाईँ आउनु, खाँदै हुनुहुन्छ अनि त्यसपछि खाऊँ कि।
अँ ए ल
कान्छा कान्छी
फुपूलाई खुर्सानी ल्याइदिनु।
ओके। फुपू लाउनुहोस् खुर्सानी, एकदम पिरो छ, अहिले खानुहोस् त सकिन्न।
लिनुहोस्, पिरो छ यो।
बाँच्दैन।
मैले दुइटा खुर्सानी खुर्सानी एउटा नि खान सक्दैन। यो होला यो हरियो खुर्सानी छैन हेर्नु, अनि त्यही भएर
ल्याएको पनि हिजै हो कि अरे आज हो कि हो।
तपाईँले दाल खाने होइन र?
मैले दाल खाने अहिले म त त्यही उसमै खान्छु।
यहाँ यसमा हालिदियो, खाना
बुढी तिमीले पनि खाऊ। अब हुन त पुरानो चलनमा त भन्छन् कि पाहुनाले नखाइसक्दै खानुहुन्न भन्छन् के र, त्यही पनि अब
आउनु त दाल
खा।
अब त्यस्तो त जमाना।
खाऊ हजुरआमाले अनि यता फुपूले खाने भनिसकेपछि अब खाऊ। अब तिम्रो नि को छ र भन्नुहुन्छ के अरे यता फुपूले त फेरि। ल ल हजुरआमा सुन्नु न, भैँसीको
दाल खानु त।
तपाईँले
मासु चपाउनु सक्नु भएको छ? चपाउनु सक्नु भएको छ? चपाउनुहोस् है फुपू। कस्तो छ भैँसीको मासु? यो मिठो छ?
मिठो छ,
खानुहोस् त एउटा चोक्टा लप्प पारेर। ल कुन हो तपाईँ?
अच्छा छ।
सबैले खाइसकेपछि सँगै एकैचोटि खाँदा राम्रो हुन्छ। अनि तपाईँहरूको हेर्नुहोस् त नजिक आएर यो हो ब्रोइलरको मासु।
ल यो हात।
यो मेरो प्यारो भाउजूले पठाइदिएको मासु, यो पाडाको होइन। मासु खान्छु र खाने हो। कति मिठो, कति टेस्टी, कति टेस्ट छ नि हजुरआमा।
चम्चा राख्ने हातले खाने त भएको छैन।
त्यही चाहिँ भएको फुपू, चम्चा राख्ने हातले खाने चाहिँ भएको। हजुरआमा हड्डी परे सम्पर्क गर्नुलाई है मलाई।
त्यो त आयो।
बाजामा।
आज अब साउने सङ्क्रान्ति, साउन के भन्छन्, चैत दसैँको यति, यो त केही पनि होइन। अब के गर्ने, आफ्नो जति सकिन्छ त्यति गर्ने होइन र। तर हेर्नु यो पाडाको मजा न। झन् दाँत भाँच्छु न। हामीले बिहान फुपू आउनुहुन्छ भनेर कति बेरसम्म कान्छी फुपूलाई रोकेर अनि पछि टिका लाएर खाना खाएर आएर ऊ सीता फुपूलाई लिन गएको अर्को फुपूलाई।
टिकाबा
हेलो फुपू, सबैजनालाई हाई भनिदिनु यतातिर। सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
खै ढोक गरम खुट्टी लिनु। तपाईँले पनि सधैँभरि हात दिनु भएको हुन्छ। तपाईँ त फुपूलाई त खुट्टी हो लागेर।
हातले हाल्नु सोहिलो मान्छे ल कति भयो भाग्यमानी भयो यहाँ मलाई गाडीले कत्रो अगर चगर पारो भाँची मानी भयो।
ल्याउनु ल्याउनु हो र। अनि तपाईँ त अलि अगाडि आउनुहुन्छ भनेर फुपूहरू उहाँ गएको एक घन्टा जति उहीँ माथि बस्नुभयो। आउनु, भित्र बसेर कुरा गरौँ, भित्र बसेर कुरा गरौँ।
अब तँ गाडीले छोडिगयो त मलाई त।
उसमा हुनुहुन्छ बिचरा, पसिना हुनुभएको छ। अनि साइलो आन्टी, अब हाम्रो साइलो आन्टीले फेरि अब विश्वास गर्नुहुन्छ परमेश्वरमाथि, उहाँलाई खुट्टामा ढोक्न त मिल्दैन, उस्तै पऱ्यो भने हामीले हातमा पनि ढोक्न नमिल्ने हो, तर पनि अब उहाँहरूले त्यो सम्मान चाहिँ अब त्यस्तो ना गर्नुहुन्न, त्यही भएर मैले हातमा ढोक गर्छु। मेरो प्यारो साइलो अङ्कल पनि हुनुहुन्छ यतातिर, हेर्नु न, धेरै दिनपछि हेलो भनिदिनु न। तपाईँलाई मान्छेले कति हो हेर्नुहोस्, ओहो मान सम्मान ढोक गरौँ।
कस्तो हेलो भन्नुपर्छ, हेलो है।
यहाँ पनि अब परमेश्वरलाई विश्वास गर्ने मान्छे हुनुहुन्छ, त्यही भएर खुट्टामा मिल्दैन।
बाँचिरहोस्, धेरै धेरै सोचे पुगियोस् है। मैले त गरिनु भएको छ यार, बाइकमा आएको हावाले फुकेर गरिनु भएको छ, म सर्छु कि
तपाईँको आशीर्वाद लागोस्। ए हावाले फुकेर गर्ने, भित्रतिर जाऊँ, आउनुहोस् भित्रतिर जाऊँ। अब मलाई थाहा छ साइलो अङ्कल किन आउनु भन्ने कुरा, तल गहुँ काट्न आएको हो नि, गहुँ काट्न आएको हो।
खै अब
हामीले अलिकति पारेको छौँ गहुँ काटेर, अब सुरु गर्नुपर्छ। अब साइलो अङ्कल आउनु भएको छ गहुँ काट्न। अब गहुँ काट्ने धमाधम। आज त ऊ हो गएर फेरि चैत दसैँ, आज त छुट्टी हुन्छ नि।
खै मैले कोही देखिनँ बाटोमा चैत्य त्यही भएर थाहा छैन नि, कहीँ देखिनँ मैले, हेरेँ हेरेँ मान्छेले भने सुनेर हेरेँ हेरेँ कहीँ देखिनँ।
ए त्यही कहीँ देख्नु भएन दसैँ, त्यहाँ दसैँ टिका लगाएर देख्नु भएन कि कस्तो नाचो देख्नु भएन?
के पो त मान्छे जहिले लगाइरहन्छ मान्छे, मैले थाहै भएन।
त्यहाँदेखि अहिले चाँडै आउनुहुन्छ कि भन्दै मेरो यहाँ कान्छी फुपू उहाँ माथि लिन लगभग एक घन्टा जति लिन गएको, त्यो पहिलो बसमा आउनु भएन, जुन बसमा आउने हो त्यो बसमा आउनु भएन, त्यो पछिल्लो लटमा आउनु भएको थियो। यहाँ कराउँदै आउनु भएको थियो। पुरै आउने भने मान्छे बस रोकी रोकी झन् भित्र हेर्न गएको मान्छे त छैन, म त बेस्ती गरायो भन्दै गर्दै गऱ्यो नि त।
बस त हिँडेको त हरानी नलाएर।
हो के गर्न लानु भएको थियो तपाईँले त्यस बेला?
अरे मैले त्यही के खाउला र भनेर यही चिसो ल्याइदिनु भनेर गएको थिएँ। यो त नदेखाउने जति छ पो। ल कहीँ ल्याएर दिने हो कि कहीँ ल्याएर दिएका छु पाउनु त।
होइन फुपू, तपाईँलाई मैले यिनी केही नलिनु भन्छु कि फुपू, बरु केटाकेटी भएको घरमा यिनी ल्याउनु भन्ने स्वाभाविक कुरा, यो ल्याउनु भनेको त बिस्कुट भनेको होइन, अब यिनी त नलिउनु लाग्यो।
यही हो। के
हामी यहाँ पनि पाइन्छ हुन त, यहाँ यो पनि यहीँ पाइन्छ, तर यस्तो दुःख नगर्ने के, माइत आउँदाखेरि के को खर्च गर्ने, हामीले पो खर्च गर्ने, हामीले खुवाउने हो तपाईँहरूलाई।
अनि के खाने त र, के लिने? पाइन्छ पाइन्छ। होइन के,
वर्षमा होइन महिनौमा त्यो घरमा कयौँ दुःख गरेर यहाँ त विश्राम बस्न आउने चेलीबेटीलाई हामीले यस्ता खाइदिएर अनि बेर खाने, अझ धन्न हामीले बेर चुरोट तिनी खान्नौँ र अझ अलि अझ यस्ता लिनु, यो नलिउने भन्छु कि फुपू तपाईँलाई मैले।
होइन कि नानी, हुन्छ।
तपाईँहरू आउनुभयो होइन बास, अब सीतालाई पनि कहीँ जानु छैन, माइत जानु छैन, यताउता तपाईँहरू आउनुहुन्छ, यिनलाई खुसी हुन्छ, मन यताउता डुल्दो हो, तपाईँहरू नआउनु भए के हुँदो होला, म अचम्मै पर्छु। अनि तर तपाईँहरू आउनुहुन्छ, यिनले चारतिर
यो कुरा
यिनले
सोच्ने अलिकति कम
गर्ने
खुसी होलान्
पाउँछन् कि भन्छु।
टोडको के भन्ने
भनेर त त्यही भएर त आयौँ के सीता।
हजुर।
अब पक्ष पक्षमा पनि गइरहन्छन् भेट्न।
अझ अर्को फुपू आउनु भएन, उहाँ नारायणपुरको फुपू त्यहाँ आइदिया भए झन् ओहो यस्तो रमाइलो हुन्थ्यो, हेर्नुहोस् कति रमाइलो हुन्थ्यो। उहाँ झन् नि, उहाँ झन् कस्तो गर्नुहुन्छ भाइ, ए फिल्म मात्रै नखेले उहाँ त
उहाँ त पुरै फिल्ममा फिल्मको गर्छ नि, चिन्नु भएको छ चिन्नु भएको छैन, कहिले हेर्नु होला।
माथि
होइन। मैले उहाँलाई भ्लगमा देखाइरहन्छु,
अचानिने पो त्यो चुमाको नानीलाई बोकेर नाच्थे।
तर जे भयो भने जे होस् फुपूहरू आउनुभयो। चाडपर्वमा चाहिँ एकदमै मैले बार बार भनिरहने कुरा, कति एउटै कुरा बार बार भन्छ भन्नु त हो होइन।
यता सुन के सुभाष, बुहारी मान्छे धेरै रङको बुहारी हुन्छन् हो कि होइन?
हो हजुर,
अहिले बुहारीले गमक्कै पर्ने हेर्दै नहेर्ने भइरहेछ, हामी आउँथ्यौँ र तर भने यिनले नहेरे नि तिमीले नहेरे नि आमा त हुनुहुन्छ
हो एकदम आमा। तर हामी फेरि नहेर्ने मध्ये नि होइन, हामी फेरि हेर्छौँ होइन र फुपू।
होइन, फेरि हेर्छन् पो। अरे सीताले फेरि अब हामीलाई माया जातिबेती लाग्छ अब सीता हो कि
हो पर्यो। अब तपाईँहरूले त दिने हो, उताको यिनको माइतीबाट दिने माया तपाईँहरूले दिने हो, यिनको मन दुखाउन भएन।
हामीलाई
जे भयो जस्तो भयो भने उताको दिदी बहिनीले जस्तै, उताको बाबाआमाले जस्तै तपाईँहरूले कति नभए पनि ल है सीता पिर नगर, हामी छौँ तिम्रो लागि भनिदियो भने धेरै मन ठुलो हुन्छ कि यिनको, हो कि नै?
तर फेरि धेरै ठुलो हुन्छ। अरे फेरि दिदीलाई फेरि रुनुहुन्छ के,
हो, यहाँ बहुत रुनुहुन्छ।
दिदी फेरि रुनुहुन्छ, ए रुन्छ दिदी हुनुहुन्छ फेरि, रुन्ची
यहाँ रुन्ची फुपू के रुने एक नम्बरको यहाँ कि म कि मैले लिएर यहाँबाट ठुलोकै म जन्मिएको छु, फुक्लुकै म जन्मिएको छु क्या, यहाँ जस्तै रुने म एउटा
फुक्लुको फेरि
हाँस्दा हाँस्दा आँसु
हाँस्दा हाँस्दा आँसु खसाल्ने, अहिले भर्खर खसाल्न नि भर छैन फेरि, तर मैले होइन फुपूले हो फेरि त्यो।
भर्छन्। अनि त्यहाँबाट दिदी रुन खोज्नुहुन्छ, अनि त्यही भएर अब त्यहाँबाट यति फेरि आइहाल्यो।
होइन रातले हो
उयो रुनु भयो आँखा गाउँभरि आँसु लिनु भयो नगर्नु फुपू, हाम्रो कर्मै यस्तै छ फुपू, नरुनु।
खान्छ
जस्ट मजाक मात्रै हो। अब धेरै मान्छे भयो भने धेरै कुराहरू आउँछ, गर्दा गर्दा रमाइलो पनि गर्न मन लाग्छ, तर जे जस्तो भयो नि कुरा के भनेपछि एकदमै तपाईँहरू फुपूहरू आउनुहुन्छ एउटा माइती सम्झेर हामीलाई त्यति नै खुसी लाग्छ। अब हाम्रो बुवा मम्मी त अब टाढा हुनुहुन्छ, बुवा मम्मी नभए पनि हजुरआमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
त्यही पनि त दाइ भाउजू खुसी हुनुहुन्थ्यो नि त, खुसी हुनुहुन्छ। अरे मेरो चेलीबेटी घरमा गए अनि भाँडा ढोका उज्यालो गरिदिने दसैँमा होइन र?
हो,
मेरो टिको त हाम्रो छैन नानी होइन, टिको छैन हामीले।
दसैँमा तिहारमा छैन छैन छैन, त्यही पनि त्यो हजुर कार होइन फुपू, यो कार माला हो फुपू।
कारको यहाँ बत्ती बलिएको छ अरे।
तपाईँको पनि यहाँ सुनको बत्ती टिलिक्क सुनको बल्या फुपू।
होइन।
धेरै नै रमाइलो भयो। अब धेरै मान्छे भाव लानु, अब रमाइलो नहुने भन्ने हुने भन्ने त्यो स्वाभाविक कुरा हो।
हजुर।
अब जे जस्तो भए पनि अब बिस्कुट ल्याउनु भएको रहेछ फुपूले, यो बिस्कुट फेरि म खान्न फुपू, चढाउने अहिले जसले खाने बेला चढाइने हुन्छ, म त फेरि बिस्कुट खान्न फुपू।
चढाइदियो है, चढाउने हो पनि अलि।
खाएपछि मैले कि यो खाने, त्यही पनि अहिले खान्न, मलाई ग्यास्ट्रिक छ अहिले, यो पनि अहिले खान्न मैले, राख्नु एकछिन अहिले
साइल बाल। साइल।
अनि अब बोले
खाउँला। अनि अब धेरै ढिला नगरौँ, छोटो मिठो फुपू आउनु भएको छ, खुसी लागेको छ। अब फेरि भोलिको लागि पनि त राख्नुपर्छ र हामीले यत्रो दिनहरू छन्, आज मात्रै सक्ने होइन, भोलिको लागि राख्नुपर्छ होइन। त्यही भएर अब सीता केही भन्न चाहन्छु भने भन उतातिर हाम्रो भ्युजरहरूलाई।
अब फुपूहरू आउनु भएको छ, बिहान फुपू आउनुभयो, अर्को दिदी पनि आउनुभयो। अब फुपूलाई चाहिँ बिहान फोन गरेको एकछिनमा आउन्न भनेर रल्लै पार्नुभयो, सबलाई एकछिन स्याहार गराउनु भएको थियो। फेरि आउँछु भनेर बसमा लिन गयौँ, बस पनि रित्तै आयो, फेरि अर्को बस भरि गएर आउनु भएको रहेछ फुपूले।
भरि गराएर आएँ
अनि म माथि सबै ल्याउन पनि गएँ, फुपूहरू आउनु भएको छ, एकदमै रमाइलो छ होइन।
ढोका।
मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा यही हो। यति हो मैले भन्ने। अब बुढो
नगर
केही भन्नु छ भने तपाईँले भनिदिनुहोस् अनि बिदाबारी हुम्ला।
के भन्नु छ नानी, ठिकै छ। अब बुढी आमा हजुरआमा सन्चै राम्रै हुनुहुन्छ र भेट्न पाइएको छ होइन र?
हजुर हजुर।
खाने मान्छे।
आस गरम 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 गरम।
ओहो फुपू यहाँ त गडबड। ओ सरी गाइस, सरी फुपू है।
ए सुन हल्लिएको
ग्यास्ट्रिक भएको मान्छेले त खोल्दैन त्यसले कुरा हो।
नगर्नु के बेला
माने यसले नौने चाहिँ भएको छ नानी यसलाई त।
ओ तर
किन
ठिकै छ केही
तपाईँले
म एक्लै
अहिले
बाटोमा हल्लाउँदै आउनु भएको रहेछ कि हो, त्यही भएर यहाँ भित्र पुरा
खाने जस्तो।
किन होला अब पहिलाको बस छोडेको पछिको बसले पुरै हल्लो दियो त, त्यही भएर हो क्या।
ब्लास्ट बसेको रहेछ। ए त्यही भएर होला, म त यस्तो त हुन्न त्यो यार, सरी है फुपू, माइन्ड नगर्नु
हुन्छ होइन के
ऊको जा गिलास ल्याएर।
ल। अलिक खोल्छु भन्दाखेरि हुन्छ। ल ओके गाइस, अब हाम्रो सबै कुरा त्यही हो।
हुन्छ हुन्छ, त्यस्तो लागि केही नगर्नु ल।
अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। अब फेरि भोलिको भिडियोमा, पर्सिको निकुर्सी, अब सधैँ हेरिराख्नु होला। हामीलाई सीता सुभाषलाई एकदम माया गर्नु होला, मेरो फुपूहरूलाई, मेरो हजुरआमा, मेरो पुरा फ्यामिलीलाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै तपाईँहरूको माझबाट हामी सीता सुभाषको पुरा फ्यामिली बिदा हुन चाहन्छौँ। ल बबाई, सबैजनालाई बबाई भनिदिनुहोस्।
बाई।
Bye bye.